मेयर साहबको पनि एउटा सुवर्ण नेमाङ दाईले लेखेको कविता ढुङ्गामा लेखेर उहाँको फोटो पाइप तान्दै गरेको फोटो पनि बनाउने कुरा गरिरहेका छौँ।
हजुर हजुर।
अनि अरू थुप्रै कुराहरू छन् त्यहाँ, नेपालको नक्सामा राष्ट्रिय गानहरू लेखेका छौँ, अनि बुद्धको मुखको मूर्ति पनि हामीले त्यहाँ खोपेका छौँ, अनि एउटा के अरे कन्टेम्पोरेरी मूर्ति पनि बनाएका छौँ। ती चाहिँ सबै कलाकारहरूले हामीलाई श्रम गरिरहनु भएको छ र एउटा 4 नम्बरको स्तम्भ, वडाको स्तम्भ, 4 नम्बरको स्तम्भ पनि बनाउँदैछौँ, जुन चाहिँ 4 नम्बरलाई वडालाई नै प्रमोट गरोस् भनेर त्यो डिजाइन भएअनुसार हामीले म्याक्स टिमलाई जिम्मा दिएका छौँ। उहाँहरूले श्रम गरिरहनु भएको छ त्यहाँ, हामीले मेटेरियल दिने काम गरेका छौँ भने उहाँले त्यो स्तम्भ चाहिँ के अरे सेटिङ गरेर ढलाइ गरेर अहिले बनाउँदैछौँ, अन्तिम चरणमा पुगेको छ। अब यस्तो बगरलाई आम्दानीको स्रोत बनाउनु भने हामी पनि त्यो गरौँ भनेर मेयरबाट प्रभावित भएर हामीले गरिरहेछौँ क्या।
धरानको 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राई मात्रै छ कि मेयर हर्क साम्पाङलाई सपोर्ट गर्छ भन्ने खालको कमेन्ट पनि म देखिरहेको छु। त्यो
मैले मेयर साहबलाई भन्दा पनि मेयर साहबको भिजनलाई आम धराने जनताको लागि सोचेर उहाँ चाहिँ खाइ नखाई रात दिन नभनी पानी झरी होइन भोक तिर्खा नभनिकन उहाँ खट्नुहुन्छ भने हामी पनि त उसको लागि होइन, हामी पनि त त्यो जनताको लागि भनेर आएको हो नि त।
अभद्र खटिरहेको छ, उसको लागि होइन नि त।
त्यसो भए हामीले पनि त्योभन्दा माथि उठेर काम गर्नुपर्छ, राम्रो कुरालाई चाहिँ अनुकरण गरेर जानुपर्छ। गलत छ भने मेयर साहबको कुरालाई गलत छ है भनिदिनुपर्छ, सक्नुपर्छ, हामीसँग हैसियत राख्नुपर्छ।
हो,
र सही छ भने चाहिँ हामीले उहाँले गरेको सही हो भन्नलाई चाहिँ हिचकिचाउनु भएन भन्ने लाग्छ मलाई चाहिँ। बालेन भयो, अब हाम्रो चाहिँ माहबिर पुन होइन, गोपी हमाल, बालेन के अरे माहबिर पुन भयो, यहाँ चाहिँ हाम्रो डाक्टर सन्तोष निक्लिरहनु भएको छ नि त, त्यसबाट आएको चाहिँ त्यसको चाहिँ प्रभाव हो नि त।
गोपी हमाल आउँदो पुस्तालाई हामी व्यवस्थित गरौँ होइन, हाम्रो पुस्ताले चाहिँ आउने पुस्तालाई हामीले केही सिकाउँ र सिकौँ भन्ने खालको के गरौँ।
हो हो हो, सिकौँ र केही गरौँ, केही गरौँ।
अनि म एउटा कुरा सुटुक्क सोध्छु वडा अध्यक्षज्यू होइन, तपाईँ अब एमालेको वडा अध्यक्ष हुनुहुन्छ, अब यता सपोर्ट गर्दाखेरि तपाईँको पार्टीले अलिकति दबाबमा पार्दैन?
यस्तो हुन्छ, पार्टीले पनि के बुझ्नुपर्छ भने सकारात्मक पक्षमा विरोध गर्नु हुँदैन भन्ने कुरा बुझ्नु भएको छ होइन?
फेरि तपाईँको साधारण सदस्य बिना पो आउट गरेको कति छ नि त
छन् नि, त्यो त छन्। अब यो यस्तो छ, हामी पार्टीबाट आए पनि, स्वतन्त्रबाट आए पनि, सङ्घ संस्थाबाट आए पनि, जे आए पनि हामी प्रतिनिधि भनेको जनताको व्यक्ति हो।
जनताको।
हामीले हिजो जित्न बित्तिकै हामीलाई कसम खुवाएको छ, तिमीहरू जुनसुकै पार्टीबाट आए पनि आजदेखि तिमीहरूको रङ भेद पार्टी छैन तिमीहरूको। अब सबै त्यो विपक्षी जसले मत हालेन उसको पनि काम तिमीहरूले गर्नुपर्छ भने हामीलाई कसम खुवाएको छ नि त।
ओहो,
त्यो हिसाबले हामीले त एमाले, त काङ्ग्रेस, त माओवादी, त स्वतन्त्र भन्न मिल्यो त? मिलेन नि, त्यो त जनता हो नि त।
तर भएको नेपालमा यही छ त, नमिलेको यो छ नि त।
त्यो त्यसो गर्नु भएन। हामीले त त्यो जसले विमति राख्छ उहाँलाई बढी समर्थन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कामको योगदान पक्कै जनताले बुझिरहेको छ के, त्यो चाहिँ सबै होइन जनप्रतिनिधिले सिक्नुपर्छ होइन। 77 जिल्लामा कतिजना छन् होइन, तर आफ्नो हिसाबले गर्नु खोजेछ, तर पार्टीभित्र होइन, पार्टीदेखि माथि उठेर तपाईँहरूले एकचोटि आँखा चिम गरेर हेर्नुहोस्, तपाईँ देश आफै बन्छ है। यो चाहिँ 15,000 छ है त जिम्बा लामा, ल गर्नु है
मैले गनेँ है हजुर, 1 2 3 4 5 6 7 10 11 12 13 14 हजुर
1 2 3।
15।
15,000।
सुक्रानी लामा र जिम्बा लामाले
सुकनी लामा र जिम्बा लामालाई ओहायो अमेरिकाको होइन त, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दुवै दाम्पतिलाई, ढुङ्गे कला पार्कको तर्फबाट पनि, धरान 4को तर्फबाट पनि, र वडा अध्यक्षको तर्फबाट पनि, धनबहादुर राईको तर्फबाट पनि, र आम धराने जनताको तर्फबाट पनि भन्न चाहेँ मैले।
एक राउन्डबाट। हजुर हजुर हजुर। तपाईँ त अब आमको हो नि त, हो नि।
हजुर हजुर हजुर
ल मिना दिदी सेवा र नमस्ते। दर्शकबिन, आज हामी धरान 4मा छौँ, जहाँ चाहिँ धनबहादुर राई वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँगै हामी कुराकानी गर्छौँ। विशेष गरी चाहिँ अमेरिकाको ओहायो एक राउन्डबाट चाहिँ जिम्बा लामा र उहाँको श्रीमती सुक्रानी लामाले चाहिँ रु 15,000 रुपियाँ पठाउनु भएको छ। मिना दिदी भनेपछि सक्यो क्या, मिना सिंह भनेपछि सक्यो।
धन्यवाद।
अनि होइन माहबिर पुनको किताब बेच्दैछौँ, बेच्नु धेरै सघाइराख्नु भएको छ। ठाउँ धरानबाट चाहिँ कति करोड चाहिँ लानेवालामा छ। ल दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज यहाँ माहबिर पुन पनि धरानमा यहाँनिर देखेको छ, हामी यसको झल्को पनि देखाउनेछौँ र विशेष गरी आजको विषयवस्तुतिर म जान्छु। नमस्ते सर, हजुरको नाम?
नमस्ते, धन्यवाद। मेरो धनबहादुर राई, म 4 नम्बरको वडा अध्यक्ष।
वडा अध्यक्ष।
हजुर
अब हजुरलाई त्यहाँ माया गरेर हाम्रो जिम्बा लामा र सुक्रानी लामाले चाहिँ रु 15,000 त्यहाँनिर त्यो कला के बनाउँदै हुनुहुन्छ अरे, माया गरेर पठाउनु भएको छ।
हजुर, धन्यवाद छ उहाँहरूलाई।
हजुर
अब यो ढुङ्गे कला पार्कलाई तपाईँहरू मिडिया मार्फत होइन, जसरी अब भिडियोहरू पस्किएर तपाईँहरूले काम गरेको कुरालाई चाहिँ त्यहाँ सार्वजनिक गरिदिएर उहाँसम्म पुगेर उहाँले ओहायोबाट हामीलाई जुन खालको कला पार्कको निर्माणको लागि आर्थिक सहयोग पठाउनु हुने दाम्पत्य, नाम चाहिँ मैले सुनिनँ,
हजुर
जिम्बा लामा र सुक्रानी लामा।
जिम्बा लामा र सुक्रानी लामालाई दुवैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र हामीले गरिरहेको कामलाई सार्वजनिक अडिट फेरि यहाँहरूले गरिदिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद भन्न चाहेँ मैले।
अनि त्यो अघि मैले के पो भने मेकिङ ए म्याक्स टिमको तपाईँ नै हुनुहुन्छ होला त्यहाँ?
म्याक्स टिम। हजुर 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 हजुर
सबै उहाँकै
तपाईँ नै हुनुहुन्छ होइन त्यहाँभित्रको कोअर्डिनेट अथवा त्यहाँको के हो?
हजुर हजुर हजुर। त्यहाँको सबै संयोजक मैले नै गरिरहेको छु त्यहाँ।
लिडरै उहाँ नै हो
हजुर हजुर।
वडाध्यक्ष।
विशेष गरी त्यहाँ के के बन्ने रहेछ सर त्यहाँ?
अब त्यहाँ चाहिँ हामीले माहबिर पुन, कुलमान घिसिङ र डाक्टर सन्दुक रोहितको हामीले चाहिँ उहाँहरूले गरेको कामलाई सम्मान गर्नको लागि हामीले मूर्ति खोपेको छौँ।
हजुर
कुलमान घिसिङको बलमा चाहिँ फोटो राखेका छौँ, माहबिर पुनको चाहिँ किताबमा उहाँको फोटो राखेका छौँ, अनि डाक्टर सन्दुक रोहितको चाहिँ आँखामा उहाँको फोटो राखेका छौँ।
हजुर हजुर
अनि त्यस्तै गरी अरू मेयर साहबको पनि एउटा सुवर्ण नेमाङ दाईले लेखेको कविता ढुङ्गामा लेखेर उहाँको फोटो पाइप तान्दै गरेको फोटो पनि बनाउने कुरा गरिरहेका छौँ।
हजुर हजुर।
अनि अरू थुप्रै कुराहरू छन् त्यहाँ। नेपालको नक्सामा राष्ट्रिय गानहरू लेखेका छौँ, अनि बुद्धको मुखको मूर्ति पनि हामीले त्यहाँ खोपेका छौँ, अनि एउटा के अरे कन्टेम्पोरेरी मूर्ति पनि बनाएका छौँ।
ए
ती चाहिँ सबै कलाकारहरूले हामीलाई श्रम गरिरहनु भएको छ। र एउटा 4 नम्बरको स्तम्भ, वडाको स्तम्भ, 4 नम्बरको स्तम्भ पनि बनाउँदैछौँ, जुन चाहिँ 4 नम्बरलाई वडालाई नै प्रमोट गरोस् भनेर त्यो डिजाइन भएअनुसार हामीले म्याक्स टिमलाई जिम्मा दिएका छौँ। उहाँहरूले श्रम गरिरहनु भएको छ त्यहाँ, हामीले मेटेरियल दिने काम गरेका छौँ भने उहाँले त्यो स्तम्भ चाहिँ के अरे सेटिङ गरेर ढलाइ गरेर अहिले बनाउँदैछौँ। अन्तिम चरणमा पुगेको छ। अब एकचोटि ढलाइ गर्दा त्यो 4 नम्बरको स्तम्भ सकिन्छ। त्यस पछाडि त्यहाँ चाहिँ तब उहाँहरूले जसरी पैसा पठाउनु भयो, डोनरले पैसा दिनुहुन्छ, त्यहाँ उहाँहरूको पैसाको चाहिँ नाम चाहिँ त्यो शिलामा राख्ने भनेर हामीले चाहिँ कोसिस गरिरहेका छौँ। अब त्यो अनुसार नै तपाईँहरूले सार्वजनिक अडिट पनि गरिदिइरहनु भएको छ, त्यो भन्न चाहेँ मैले।
धनबहादुर 4 नम्बरको धनबहादुर राई वार्ड अध्यक्ष हुनुहुन्छ र विशेष गरी त्यसको यसरी बनाउनुपर्छ, यो चाहिँ अब बन्ने चाहिँ पर्यटक क्षेत्रै होला होइन?
हो हजुर हजुर हजुर।
यसो चाहिँ यो डिजाइनमा चाहिँ पर्यटक धरानमा 4 नम्बरमा नै भित्राउनुपर्छ भन्ने यसको कन्सेप्ट अथवा यसको डिजाइन चाहिँ कसको थियो कि?
होइन, यो चाहिँ त्यहाँ चाहिँ त्यो जग्गा चाहिँ लगभग 2 बिघा अन्दाजी छ त्यो चाहिँ, तर त्यो चाहिँ डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो। ती धरानबाट पनि कुनै फोहोरहरू लगेर फाल्ने, ती गाउँकोले पनि लगेर फाल्ने गरिरहेको अवस्था थियो। अनि ठ्याक्कै त्यतिखेर चाहिँ गत वर्ष प्रधानमन्त्री स्वरोजगारबाट एउटा बजेट आएको थियो, त्यसले चाहिँ सरसफाइ गर्ने भनेर सोचिरहँदाखेरि मैले धेरैचोटि भनेँ, तपाईँहरूको मिडियामा पनि पठाउनु भनेँ मैले, त्यहाँ बिहान पख म जहिले पनि फोन हेर्छु, त्यो हेर्दाखेरि चाहिँ एउटा ढुङ्गामा यो नम्बरको मूर्ति चाहिँ पेन्ट गर्दै गरेको देखेँ मैले भोजपुरमा।
ए सपनामा कि ए फेसबुकमै देख्नुभयो?
अनि ओहो होइन, मैले फेसबुकमै बिहान देखेँ, अनि त्यो स्क्रिनसट गरेर राखेको छु त्यो फोटो पनि। अनि औ यसरी ढुङ्गा ठुल्ठुलो भेला पारेर होइन फोटो पेन्ट गर्दा पनि त राम्रो हुने रहेछ कि क्या हो भनेर सोचेँ मैले क्या।
ए
अनि त्यहाँबाट चाहिँ ल ढुङ्गा भेला पार्ने भन्ने कन्सेप्ट आयो। अनि रोजन सरलाई मैले के पनि भनेको थिएँ नि, तपाईँले 20तिर धेरै गरिसक्नुभयो, अब 4तिर पनि केही चाहिँ गरिदिनुपर्छ भन्दा उहाँले ढुङ्गै ढुङ्गाको केही कुराहरू बनाउने भनेर बनाउने मन छ मलाई तपाईँकोमा भन्ने भएपछि, अनि ढुङ्गा मैले पनि भेला पारेको छु, अब के गरौँ भन्दा उहाँले चाहिँ पेन्ट गऱ्यो भने 2-4 दिनलाई हुन्छ, तर त्यसलाई सिम्बोलिक तरिकाको खिच्यौँ भने खोप्यौँ भने त्यो चाहिँ सदियौँ जान्छ, त्यो चाहिँ गर्नुपर्छ भनिसकेपछि रोजन सरसँग र भैरव सरलाई पनि फेरि मैले सेयर गरेँ।
हजुर
भैरव सरले त्यसलाई चाहिँ सार्वजनिक अडिट गरिरहनु भयो, उहाँले पनि एकदमै सपोर्ट गरिरहनु भयो। अनि जसले गर्दाखेरि चाहिँ हामी मूर्ति खोप्नेमा पुग्यौँ। मूर्ति खोप्दा पनि मैले पेन्ट गर्दा पनि माहबिर कुलमान घिसिङ र डाक्टर सन्दुक रोहितको बनाउने नै भन्ने थियो, तर अझै यहाँ चाहिँ दुईजनाको सोचलाई मर्ज गरेर अनि पृथक बनिने भयो।
पृथक बनाऊँ।
अनि फेरि त्यहाँ मूर्तिकारले पनि यस्तो सोचिदिनु भयो कि हामीले सोचेको भन्दा पनि अझै मिनिङफुल तरिकाले उहाँले मूर्ति बनाइदिनु भयो क्या। अनि जुन बन्दैछ अब 3 चाडा फाइनल भइसकेको छ, तीन चाडा चाहिँ अन्डर अन्तिम चरणमा पुगेको छ र हजुर आइरहेछ सहयोगहरू पनि तपाईँहरू मिडिया मार्फतै आइरहेछ।
अहिले बनिसकेछ? ए सहयोग पनि आउँदैछ?
मिना दिदीले कतिचोटि पुऱ्याउनु भएको छ।
ए हजुरको नम्बर कति होला?
मेरो 9807013014।
ए त्यहाँ आउनु सक्छ है सहयोग, तपाईँले फेरि आउनु सक्छ।
हजुर हुन्छ, हजुर हजुर धन्यवाद यहाँलाई।
दर्शकवृन्द, जनप्रतिनिधि अथवा स्थानीय सरकार हो, प्रत्येक वार्ड अध्यक्ष, सदस्य, मेयर होइन, यसरी लगनशील जनताको लगाम गरेर एउटा केही चाहिँ 5 वर्षमा केही काम गर्छु भनेर अगाडि बढे देश कसरी अगाडि बढ्दैन? तपाईँको त्यो ढुङ्गे पार्क भन्छ, त्यहाँ पर्यटक भित्रिने हो, त्यहाँ स्थानीयलाई चाहिँ त्यहाँको राम्रो खालको आम्दानी अनि त्यहाँको होइन त्यहाँको चाहिँ पैसा गएको सबै नगरमा त जाने हो, त्यो व्यक्तिको हुँदैन।
हो हो अत्यन्तै अत्यन्तै धेरै त्यो हामी चाहिँ त्यो खोला बगरलाई चाहिँ अहिले धरानको आम्दानीको मुख्य स्रोतको रूपमा सर्दु खोलालाई मेयर साहबले बनाउनु भएको छ।
त्यसो गर्दाखेरि खोलाको ढुङ्गा नि बेच्नु परेन, खोलाको के अरे बालुवा नि बेच्नु परेन, त्यो ढुङ्गा बालुवा त त्यो त माफियाले गर्ने हो त्यो त होइन।
हो परेन, परेन परेन हो। अनि त्यस्तो बगरलाई आम्दानीको स्रोत बनाउनु भने हामी पनि त्यो गरौँ भनेर मेयरबाट प्रभावित भएर हामीले गरिरहेछौँ क्या। त्यसो हुनाले अब यी राष्ट्रिय हिरोहरू भन्छु म चाहिँ, यही हामी तिनवटा कुलमान सर अनि त्यहाँदेखि कुलमान घिसिङ अनि माहबिर पुन र डाक्टर सन्दुक रोहित भनेको चाहिँ राष्ट्रले नचिनेको जस्तो लाग्छ मलाई।
हजुर हजुर, नचिनेको नि हो, सरकारले नचिनेको भनौँ न।
किनभने अहिलेसम्म उहाँहरूको सम्मान सरकारले नचिनेको, विदेशीले चिनेको, तर हामीहरू साधारण जनताको नजरबाट चाहिँ उहाँहरू हिरो हो भन्ने हिसाबले हामीले हिरो गार्डन बनाउँ भनेर ढुङ्गे कला पार्क सुरु गऱ्यौँ।
हजुर
त्यसमा चाहिँ सबैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ।
हजुर
तपाईँहरूले अहिले यो सार्वजनिक अडिट गरिदिँदै हुनुहुन्छ, त्यहाँ भनिदिँदै हुनुहुन्छ, तपाईँहरूले यो कुराले सुन्छ, सुनाउँछ, हेर्छ, त्यहाँबाट विज्ञापन हुन्छ। अझै त्यसले गर्दाखेरि यहाँ पनि अघि दुई तिनजनाले अघि अस्ति मलाई फोन गर्नुभएको छ, मैले उठाइनँ, अघि रिसाउँदै हुनुहुन्थ्यो, तपाईँ फोन नउठाउने भन्नुहुन्थ्यो, मैले थाहै पाइनँ।
हजुर।
त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद छ। अब बुढाबुढी मान्छेहरूले समर्थन सहयोग गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ।
म चाहिँ एउटा कुरा सोध्नु मन पर्यो, तपाईँले मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ हरदम हरपल सपोर्ट गरेको देखिन्छ र दर्शकहरूले पनि के सोध्छ, धरानको 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राई मात्रै छ कि मेयर हर्क साम्पाङलाई सपोर्ट गर्छ भन्ने खालको कमेन्ट पनि म देखिरहेको छु, त्यो छँदैछ होइन। तपाईँ चाहिँ केबाट जित्नुभएको वार्ड अध्यक्ष?
म एमालेबाट जितेको,
हेर्नुहोस् त, यहाँ पार्टीभन्दा माथि उठेर काम गर्दाखेरि उहाँ एमालेबाट जितेको, ल हेर्नुहोस्, मेयर हर्क साम्पाङ स्वतन्त्रबाट जितेको। यहाँनिर धरानमा वार्ड अध्यक्ष कतिजना वार्ड अध्यक्ष हुनुहुन्छ?
हामी 20 जना।
20जना वार्ड अध्यक्षमा चाहिँ एक्लो धनबहादुर राई पनि एकजना व्यक्ति गनिन्छ दर्शक अथवा सबैले चिन्दाखेरि, किन भन्दाखेरि उहाँले केही गरौँ भनेर अगाडि बढ्नुभएको छ, तर उहाँ पार्टीको, तर पार्टीको भन्दा पनि त राम्रो व्यक्तिहरू पनि त हुँदो रहेछ नि त होइन। हामी राम्रो बन्नु पर्दाखेरि तपाईँको आफै राम्रो बनिँदो रहेछ होइन, खुट्टा तानिराख्नु नि जरुरी पनि छैन।
होइन, यस्तो लाग्यो मलाई चाहिँ। अब मैले मेयर साहबलाई भन्दा पनि मेयर साहबको भिजनलाई आम धराने जनताको लागि सोचेर उहाँ चाहिँ खाइ नखाई रात दिन नभनी पानी झरी होइन, भोक तिर्खा नभनिकन उहाँ खट्नुहुन्छ भने हामी पनि त उसको लागि होइन, हामी पनि त त्यो जनताको लागि भनेर आएको हो नि त।
अभद्र खटिरहेको छ, उसको लागि होइन नि त।
त्यसो भए हामीले पनि त्योभन्दा माथि उठेर काम गर्नुपर्छ, राम्रो कुरालाई चाहिँ अनुकरण गरेर जानुपर्छ। गलत छ भने मेयर साहबको कुरालाई गलत छ है भनिदिनुपर्छ, सक्नुपर्छ, हामीसँग हैसियत राख्नुपर्छ।
हो
र सही छ भने चाहिँ हामीले उहाँले गरेको सही हो भन्नलाई चाहिँ हिचकिचाउनु भएन भन्ने लाग्छ मलाई चाहिँ क्या। अनि त्यो हिसाबले उहाँले खाने के अरे उहाँले गर्ने हिँड्ने डुल्ने जे जति गरिरहनु छ आम धराने जनताको लागि गरिरहनु भएको छ।
हो,
त उहाँले गरेको एक्टिभिटिज अहिले नेपालको हरेक क्षेत्रमा नक्कल गरिरहेछ क्या, अनुकरण गरिरहेछ नि त। त्यो राम्रो कुराको नक्कल हो।
देश परिवर्तन हुनु खोज्ने अथवा हुनु सक्ने खालको सम्भावना बोकेको छ त्यसले।
हो, मैले चाहिँ के देखेको छु भने जस्तै सिङ्गापुरलाई ली क्वानले कति सङ्घर्ष गरेर गरे, जापानले त्यो एउटा बम विस्फोट भइसकेपछि एउटा बिरुवासम्म उत्पादन हुने ठाउँ थिएन, त्यहाँ पनि जनता उठेर गरेपछि जापान अहिले कहाँ पुग्यो होइन। अब हाम्रो नेपालमा यस्तो ठाउँ छ कि हामी यस्तो छौँ कि जहाँ इजरायलमा चाहिँ माटो अर्को ठाउँबाट लगेर कृषि गर्छ, त्यहाँ चाहिँ एग्रिकल्चर पढ्न जान्छ हाम्रो विद्यार्थीहरू।
अनि
यहाँ चाहिँ हाम्रो चाहिँ खोलामा जे रोपे पनि उम्रिने ठाउँ, हामी चाहिँ कृषि पढ्न चाहिँ उहाँ जान्छौँ मरुभूमिमा।
हाम्रो विद्यार्थी पढ्नु जान्छ, फेरि उम्रिन्छ,
कति गलत छ,
विदेश जानु पर्यो भने
भनेपछि
कति गलत। त्यसो हुनाले हामी यहाँ जे उमार्छौँ त्यो उम्रिन्छ क्या, जे गर्छौँ हामी गर्न सक्छौँ क्या। तर हामी अल्छे भयौँ। यस्तो अल्छे जनतालाई चाहिँ, यस्तो अल्छे आम नागरिकलाई चाहिँ अहिले मेयर साहबले यस्तो उचाल्नु भएको छ, यस्तो कन्सेप्टलाई चेन्ज गरिदिनु भयो कि मान्छे शनिबार आयो कि जुत्ताहरू बिहानै बाँधेर रेडी हुन्छन् उहाँ।
बिस्तारै
अघिल्लै दिन
पछि यहाँ कोरिया हुन्छ। हामी सिङ्गापुर बनाउनु भन्दैनौँ, हाम्रो नेपाललाई जापान बनाउनु भन्दैनौँ, तर एउटा नेपाल जस्तो, तर नेपाल नेपाल जस्तो, तर यति कृषि क्षेत्र होइन, कृषि भन्छ नि हामीले, के भन्छ हाम्रो?
हो, कृषि प्रधान देश।
कृषि प्रधान
जस्तो मलाई एउटा हाम्रो ताप्लेजुङको एउटा भूपालमान ग्याल्बो तामाङ हुनुहुन्छ उहाँ युकेतिर, उहाँले बार बार भन्नुहुन्छ क्या, मैले यहाँ हेरेको देखेको चाहिँ तपाईँले विकास गर्नु छ भने त्यहाँको लोकल चिज के छ त्यसलाई अधिकतम चाहिँ परिचालन गर्नुपर्छ, त्यसलाई अनि बल्ल हुने कुरा। अहिले चाहिँ उहाँबाट मैले सुने सजीवनको पात चाहिँ त्यो के अरे अपाङ्ग हुने बच्चाहरूलाई खुवाउने, प्रेसरको दबाई पनि हुन्छ अरे, त्यो सजीवनको पातको धुलो मात्रै त्यो बिक्री हुन्छ अरे। तर यहाँ त त्यो छैन, तरकारी खानुभन्दा अर्को छैन, प्रेसर लो हुन्छ भनेर त्यो पनि खाँदैनौँ हामी।
छैन।
अनि त्यो खालको स्थिति छ। अनि त्यस्तो त्यो कुराहरू पनि उहाँहरूले ल्याइरहनु भएको छ। अब त्यसको बिक्री हुने ठाउँ कहाँ छ? न त सजिनको पात त जति हुन्छ नि त यहाँ त।
हो
अनि त्यस्तो कुराहरू उहाँले भनिरहनुहुन्छ। त्यसो हुनाले अब वनतरुल पनि घरमा रोप्न सकिन्छ अरे, उहाँले त्यो प्रविधि मलाई भन्नुभएको छ। हामी जङ्गलमा चाहिँ वनतरुल खन्छौँ, त्यसको बिरुवा चाहिँ हामी राख्दैनौँ नि त, हामी त खनेर छोडेर झिकेर आइहाल्छौँ, तर मारेर आउँछौँ।
अझ मारी पो आउँछौँ।
अनि अर्कोचोटि खन्दा चाहिँ कहाँबाट पाउने? हामीले रोप्नु पऱ्यो नि पहिला त, होइन?
बन्दलो पहिला रोप्नु पर्यो
त्यसलाई पनि व्यवस्थापित गरेर गर्नुपर्छ, त्यसको खेती पनि गर्न सकिन्छ भनेर उहाँले भनिरहनु भएको छ। अनि त्यसरी चाहिँ देश विदेशबाट चाहिँ एकदमै पोजिटिभली सपोर्ट आइरहँदाखेरि म एकदमै खुसी पनि लाग्छ। अनि यो ढुङ्गे कला पार्कले गर्दाखेरि अब सबैले समर्थन गरिदिनु भएको छ। हामीले देखेको गरेको, हामीले चाहिँ गर्न खोजेको कामलाई एकदमै अन्तरात्माबाट स्वीकार दिनु पनि हामीलाई सपोर्ट गर्नुभयो क्या। अनि त्यसो हुनाले अब मेयर साहबले गरिरहेको कुरालाई हामीले राम्रो कुरालाई राम्रो हो सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदम।
त्यसो हुनाले हामी अहिले माहबिर पुनज्यूले आफूले सम्पत्ति कति कमाएसँग मतलब भएन, होइन, तर उहाँले आफूसँग भएको सम्पत्ति पनि बेचेर देशको कल कारखाना चाहिँ सुरु हुन्छ भने म बेच्न तयार छु, मैले पाएको पुरस्कार पनि बेच्न मिल्छ भने बेच्छु भन्नुहुन्छ भने यहाँ चाहिँ लिडरसिपहरू चाहिँ के गरिरहन्छ भने देशलाई आफ्नो स्वार्थलाई पनि पुरा गर्नको लागि देशलाई बन्धक राख्न अवस्थामा पुगेको छ नि त।
भएन भएन। छ छ छ
त्यसको कारणले गर्दाखेरि नै यस्तो मान्छेहरू यसरी चाहिँ उत्पादन भइरहेछ। त्यसबाट प्रेरित भएर चाहिँ मान्छेहरू चाहिँ मेयर हर्क साम्पाङ बालेन भयो, अब हाम्रो चाहिँ माहबिर पुन होइन, गोपी हमाल बालेन के अरे माहबिर पुन भयो, यहाँ चाहिँ हाम्रो डाक्टर सन्दुक निक्लिरहनु भएको छ नि त।
गोपी हमाल
त्यसबाट आएको चाहिँ त्यसको चाहिँ प्रभाव हो नि त।
आउँदो पुस्तालाई हामी व्यवस्थित गरौँ होइन, हाम्रो पुस्ताले चाहिँ आउने पुस्तालाई हामीले केही सिकाउँ र सिकौँ भन्ने खालको के गरौँ,
हो हो हो, सिकौँ र केही गरौँ भने मेयर साहबले भन्नुहुन्छ नि त, अरूलाई गाली गर्दा त देश बन्ने होइन, अरूलाई चाहिँ गाली गर्नुभन्दा नि हामी आफू गर्नुपर्छ भन्ने लागेको छ।
बन्दैन। तर गाली त अलिअलि गर्छ है गीतमा चाहिँ।
गीतमा गर्नुहुन्छ, सटार हान्नुहुन्छ, सेटार सेटार। हजुर हजुर।
अनि म एउटा कुरा सुटुक्क सोध्छु वडा अध्यक्षज्यू होइन, तपाईँ अब एमालेको वडा अध्यक्ष हुनुहुन्छ, अब यता सपोर्ट गर्दाखेरि तपाईँको पार्टीले अलिकति दबाबमा पार्दैन?
यस्तो हुन्छ, पार्टीले पनि के बुझ्नुपर्छ भने सकारात्मक पक्षमा विरोध गर्नु हुँदैन भन्ने कुरा बुझ्नु भएको छ होइन?
फेरि तपाईँको साधारण सदस्य बिना पो आउट गरेको कति छ नि त
छन् नि, त्यो त छन्। अब यो यस्तो छ, हामी पार्टीबाट आए पनि, स्वतन्त्रबाट आए पनि, सङ्घ संस्थाबाट आए पनि, जे आए पनि हामी प्रतिनिधि भनेको जनताको व्यक्ति हो।
जनताको।
हामीले हिजो जित्न बित्तिकै हामीलाई कसम खुवाएको छ, तिमीहरू जुनसुकै पार्टीबाट आए पनि आजदेखि तिमीहरूको रङ भेद पार्टी छैन तिमीहरूको। अब सबै त्यो विपक्षी जसले मत हालेन उसको पनि काम तिमीहरूले गर्नुपर्छ भनेर हामीलाई कसम खुवाएको छ नि त।
ओहो
त्यो हिसाबले हामीले त एमाले, त काङ्ग्रेस, त माओवादी, त स्वतन्त्र भन्न मिल्यो त?
मिलेन।
मिलेन नि, त्यो त जनता हो नि त।
तर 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 भएको नेपालमा यही छ त, नमिलेको यो छ नि त।
त्यो त्यसो गर्नु भएन। हामीले त त्यो जसले विमति राख्छ उहाँलाई बढी समर्थन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
ल एकदम खुसी लाग्यो।